साथीहरू, welcome back. आज हामीले कभर गर्नेवाला छौँ नेपालको इतिहास। नेपालको इतिहासबाट तपाईहरुलाई सबै कुरा जे जे इक्जाममा सोध्छ हैन, नेपालको इतिहासका विभिन्न वंशहरू, अनि तपाईहरुले मेजर पढ्नुपर्ने भनेको पहिले प्रथम राजा को थिए, अन्तिम राजा को थिए हैन, कति वर्ष शासन गरे अनि कतिजना राजा बने, ओके। अनि त्यसपछि तिनीहरूको राजाहरूको केही मुख्य विशेषताहरू हुन्छ, त्यो जान्नुपर्छ, त्यति जानेपछि पुग्छ है त। ओके, सो let's start. पहिलो भनेको गोपालवंश रहेको छ तपाईहरुको। गोपाल वंशको पहिलो विशेषता के हो? पहिलो आदिवासी हुन् यिनीहरू हैन। अनि योभन्दा पहिला यो जुन राजाहरू जुन वंशहरूले शासन गरे तिनीहरूको ट्रिक रहेको छ, यो सम्झिने हैन। गुड मर्निङ कौशिला मिस भनेर चाहिँ सम्झिनु होला। गोपालवंश, महिषपाल वंश हैन, किराँत वंश, अनि यो यसरी चाहिँ सूर्य वंश हैन, अनि यो लिच्छवी वंश, यो मल्ल वंश र यो शाह वंश, यसरी चाहिँ रहेको छ यो ट्रिक। यो हेर्न सक्नुहुन्छ हैन। यता सबै मैले लेखेको छु, अहिले हामीले कभर गर्नेवाला छौँ है। ओके, सो let's start. पहिला गोपाल वंशबाट सुरु गरौँ। पहिलो गोपालवंश भनेको पहिलो आदिवासी हुन्, नाग वा निब जाति हैन। पेसा चाहिँ गाई पालन गर्थे र राजधानी चाहिँ कहाँ थियो? माता तीर्थमा रहेको थियो यिनीहरूको। ओके, अनि त्यसपछि पशुपतिको स्थापना गर्ने जाति हुन्। प्रथम राजा भुक्तमान हुन्, अन्तिम राजा यक्षगुप्त। 8 राजाले 521 वर्ष शासन गरेका थिए। 8 राजाले 521 वर्ष। ओके, यसै सम्झिनु पर्यो। अनि त्यसपछि महिषपाल वंश, अङ्हिर आभिर वंश पनि भनिन्छ यसलाई हैन। महिषपाल वंश होस्, अङ्हिर आभिर वंश पनि यही नै हो। पेसा यिनीहरूको के थियो? गाई पालन थियो। अनि राजधानी कहाँ थियो यिनीहरूको? राजधानी थियो माता तीर्थ। राजाहरू थिए बबुज भनेर सम्झिनु होला। वीर सिंह, जयसिंह र भुवन सिंह, तिनवटा राजा थिए। बरसिंह, जयसिंह र भुवन सिंह, बबुज भनेर सम्झिन सक्नुहुन्छ। अनि राजाले 111 वर्ष चाहिँ शासन गरे। कति वर्ष शासन गरे महिषपाल वंशकाले? 111 वर्ष शासन गरे। ओके, अनि त्यसपछि रहेको छ किराँत वंश। किराँत वंश भनेको प्रथम राजा एलेम्बर हुन् हैन। प्रथम राजा को हुन् त? एलेम्बर हुन् भने अन्तिम राजा गस्ती हुन्। ओके, अनि त्यसपछि राजधानी गोकर्ण शङ्खमूलमा रहेको थियो अन्तिमतिर हैन। अनि शैव धर्म मान्थे यिनीहरूले। 32 जना राजा बनेका थिए किराँत वंशका, 32 राजा। अब यो कहिलेकाहीँ चाहिँ के दिइरहेको हुन्छ भन्दा कुनै कुनै बुकमा मैले खोज्दाखेरि के भेटेँ भन्दा कति वर्ष शासन गरे भन्दा कुनैमा 1168 वर्ष, कुनैमा 1500 वर्ष पनि भेटिन्छ। ओके, तपाईँहरूले चाहिँ जुन भेट्नु भएको छ, जुन तपाईँहरूलाई पढाउनु भएको छ त्यसलाई चाहिँ ख्याल गर्नु होला, नत्र यो दुईवटा चाहिँ फरक फरक बुकहरूमा फरक फरक भेटिएको छ। सो यसलाई चाहिँ तपाईँहरूले कन्सिडर गर्नु होला, अप्सनमा जुन दिन्छ त्यसलाई चाहिँ हाल्नु होला। ओके, यो दुईवटा चाहिँ ख्याल गर्नुहोस्। र छैटौँ राजा भनेको हुमतीको पालामा थियो होइन। हुमतीको पालामा महाभारत युद्ध चलेको थियो। त्यसपछि सातौँ भनेको जिते दास्ती, बुद्ध नेपाल आएका यही किराँत वंशको समयमा भएका केही महत्त्वपूर्ण घटनाहरू हुन्। अनि चौधौँ राजा स्तुङको पालामा अशोक नेपाल आएका, यो चाहिँ थियो। ओके, त्यसपछि हामी मुभ अन गर्छौँ। गुड मर्निङ कौशिला मिस, यो चाहिँ बिर्सिनु भएन हैन। कौशिला भनेपछि अब सोम वंश हामी जाँदैछौँ। ओके, सोम वंशमा के रहेको छ त तपाईँको भन्दा प्रथम राजा निमिष हुन्, अन्तिम राजा भास्कर वर्मा। राजधानी के थियो? गोदावरीमा थियो। 5 राजाले 100 वर्ष शासन गरेका थिए। ओके, प्रथम राजा निमिष, अन्तिम राजा भास्कर वर्मा, राजधानी गोदावरी र 5 राजाले 100 वर्ष शासन भने यति सम्झिसकेपछि पुग्छ। अब लिच्छवी वंश वा सूर्य वंश भन्छ। वैशालीबाट शरणार्थी भई नेपाल प्रवेश गरेका थिए हैन। यिनीहरूको समयलाई स्वर्णयुग पनि भनिन्छ, यो जानिहाल्नुहुन्छ हैन। स्वर्णयुग भनेर लिच्छवी कालको समयलाई चिनिन्छ। नेपालको स्वर्णयुग, गोल्डेन एरा पनि भन्छ यसलाई। ओके, यसै सम्झिनु होला। र 800 वर्ष चाहिँ यिनीहरूले शासन गरेका थिए। अनि त्यसपछि लिच्छवी वंश सूर्य वंशको शासन 800 वर्ष भयो। प्रथम राजा को थिए? जयदेव प्रथम थिए अनि अन्तिम राजा भास्कर वर्मा थिए। सरी, जयदेव प्रथम थिए। ओके, अनि त्यसपछि आदिपुरुष भनेर सुपुष्पलाई चिनिन्छ। लिच्छवी कालका आदिपुरुष भने कसलाई चिनिन्छ भनेर सोधिरहेको हुन्छ, सुपुष्पलाई चिनिन्छ। 4 वर्ण 18 जात प्रचलनमा ल्याउने राजा को हुन्? सुपुष्पै हुन्। ओके, अनि सुस्त हुनाले 18 जात बाँडे भनेको रहेछ। यो चाहिँ ट्रिक हो, अहिले मैले तपाईँलाई रिलेट गराउँछु। 18 जात बाँडे भनेर सम्झिनु होला है त, 18 जात। ओके, प्रथम ऐतिहासिक पारमाणविक राजा मानदेव हुन्। प्रथम राज दरबार अनि मानगृह निर्माण, प्रथम मुद्रा मानाङ्क, चाँगु नारायण मन्दिर बनाएको कसले बनाएका हुन्? यहाँ तपाईँहरूलाई दिएको छ महासामन्त महाराज धीराज अंशु वर्मा हैन। मानाङ्क मानदेवले चलाएको मुद्रा हैन। प्रथम मुद्रा मानाङ्क मानदेवले चलाएको मुद्रा, यसै सम्झिनु पर्यो। यो मानदेवका गरेका घटनाहरू, मानदेवले गरेका सुधारहरू भनौँ न हैन। मानगिरिया निर्माण, प्रथम मुद्रा अनि चाँगु नारायण मन्दिर कसले बनायो भने कहिलेकाहीँ सोधिरहेको हुन्छ, यो चाहिँ मानदेवले गरेका हुन्। ओके, महाराज धीराज महासामन्ती कल भिमारी भने अंशु वर्मालाई चिनिन्छ। फेरि ठकुरी वंशका थिए, हिन्दू र बौद्ध दुईटै धर्म मान्थे। कसले? अंशु वर्माले। ओके, त्यसपछि रहेको छ कैलाशकूट भवन बनाएका, शब्दविदा पुस्तक लेखेका कसले लेखेका हुन्?
अंशुवर्माले लेखेका हुन्। एकपालि कहिले भन्दा तपाईहरुलाई अघिल्लो प्री टेस्टमा हो क्या, I think अघिल्लो प्री टेस्टमा चाहिँ शब्दविधा पुस्तक कसले लेख्यो भनेर आएको थियो। ओके, त्यो चाहिँ ख्याल गर्नु होला, यो पनि सोधिरहेको हुन्छ। लिच्छविकालको पूर्णचन्द्र भनेर नरेन्द्र देवलाई चिनिन्छ, धर्म चाहिँ बुद्ध धर्म मान्थे हैन। पर्ण र पुराण मुद्रा चलाएका थिए, दरबार भद्रानिवास रातो मच्छिन्द्रनाथको जात्रा चलाएका थिए। सबैभन्दा बढी समय चलेको जात्रा रातो मच्छिन्द्रनाथको जात्रा हो, यसै सम्झिनु पर्यो। ओके, ल त्यो सँगसँगै अब हामी हेर्नेवाला छौँ तपाईहरुको, ठिक छ। ल प्रमुख चार अड्डाहरू भनेर चाहिँ सोधिरहेको हुन्छ हैन। प्रमुख चार अड्डाहरू भनेको अब यो कुन अड्डा कहाँ केसँग सम्बन्धित छ हैन, यही लिच्छविकालकै हेर्दैछौँ है हामीले, लिच्छविकालकै अड्डाहरू हेर्दैछौँ। लिच्छविकालमा केही विशेष कामको लागि विशेष अड्डाहरू स्थापना गरिएको थियो। त्यो अड्डाहरू के के हुन् त? कुथेर भनेको यो मालपोत भूमि राजस्व सम्बन्धी काम गर्ने अड्डालाई कुथेर अड्डा भनिन्थ्यो। ओके, अनि त्यसपछि अर्को रहेको थियो लिङबल भनेको यातायात कुलो खानेपानी सम्बन्धी काम गर्ने अड्डाको रूपमा रहेको थियो। मापचोक भनेको विवाह मार्पाचुके डिभोर्स सम्बन्धी काम गर्ने अड्डा हो यो होइन। अनि सुल्ली भनेको पञ्च अपराधमा सजाय दिने, पञ्च अपराधमा सजाय दिने कुन स्थापना गरिएको थियो? सुल्ली होइन। चोरी, हत्या, बलात्कार, राजद्रोह र अपराधमा सघाउने लाई सजाय दिने। यो पञ्च अपराध भनेको कुन कुन हो त? चोरी, हत्या, बलात्कार, राजद्रोह र अपराधमा सघाउनेलाई दिने सजायको रूपमा काम गर्ने होइन अड्डा भनेको सुल्लीको रूपमा रहेको थियो। ओके, अनि कर व्यवस्था भनेको कर सम्बन्धी व्यवस्था, त्यहाँ केही विशेष करहरूको व्यवस्था गरिएको थियो, कुनै विशेष सामानमा लाग्ने करहरूलाई विशेष नामहरू दिएको थियो, त्यो पनि हामीले सम्झिनुपर्छ। जस्तै कृषिमा भाग कर रहेको थियो भने भोग कर भनेर चाहिँ पशुपालनमा लाग्ने करलाई बुझिन्थ्यो। त्यस्तै कर मात्रै भनेर वाणिज्य कर वा व्यापार करलाई चिनिन्थ्यो। ओके, त्यसपछि रहेको छ तपाईँहरूको तैल कर भनेर, तैल कर भने तेलमा लाग्ने, चैल कर भने कपडामा, सिंह कर भने कपडा के अरे काठ दाउरामा लाग्ने, मल्ल कर भने रागो भैँसीमा लाग्ने, मल्लले रागो भैँसी खान्थे भनेर सम्झिनु होला। मल्लले रागो भैँसी खान्थे भनेपछि मल्ल कर भनेको रागो र भैँसीमा लाग्ने, यसै सम्झिनु पर्यो। र युद्धमा मनोरञ्जन गर्थे, मल्ल युद्ध र गोयुद्ध कर भनेको मनोरञ्जनमा लाग्ने कर, युद्धमा मनोरञ्जन गर्थे मल्लैनी भन्नुभयो, युद्ध आयो नि त यहाँ मनोरञ्जन यसरी। अनि पलन्डु कर भनेको प्याजमा लाग्ने कर, सुकर भनेको सुँगुरमा लाग्ने कर, यसरी सम्झिनु पर्यो। ओके, अनि तपाईँको रहेको छ प्रशासनिक विभाजन रहेको थियो, केही प्रमुख प्रशासनिक विभाजन, त्यो भनेको के के हो? ग्राम भनेको सानो गाउँ, यसका प्रमुख प्रधान हुन्थे होइन। अनि तल भनेको विकसित गाउँ, अनि यो ढ्रङ भनेको व्यापारिक सहर होइन, विषय भनेको जिल्ला, यसका प्रमुख विषयपति हुन्थे। ओके, यसरी प्रशासनिक विभाजन भयो होइन। अनि त्यसपछि मल्ल वंश रहेको छ तपाईँहरूको। मल्ल वंशमा के छ त विशेषता भन्दा मल्ल वंश शरणार्थी थिए, कुशीनगरबाट आएका थिए भारतको होइन। अनि राजधानी भातगाउँ भक्तपुरमा बनाएका थिए भने त्रिपुर दरबारमा बसी शासन गर्दथे। ओके, अनि प्रथम राजा अरिदेव मल्ल थिए। मल्ल वंशका प्रथम राजा अरिदेव मल्ल, मल्ल लेख्ने प्रथम राजा फेरि अरिदेव मल्ल नै हुन् होइन। मल्ल लेख्ने प्रथम राजा पनि अरिदेव मल्ल र मल्ल वंशका प्रथम राजा पनि अरिदेव मल्ल, किनकि कुनै कुनै वंशहरूमा के छ भन्दा फरक छ के, त्यही भएर है। अनि त्यसपछि तपाईँहरूको रहेको छ एकीकृत नेपालका अन्तिम राजा भनेको यक्ष मल्ल थिए। मल्ल वंशका शक्तिशाली राजा प्रताप मल्ल थिए होइन, 33 वर्ष शासन गरेका थिए। मल्ल वंशका शक्तिशाली राजा भने कुन राजालाई चिनिन्छ त? प्रताप मल्ल 33 वर्ष शासन गरेका थिए होइन। कान्तिपुर राज्य बनेको थियो होइन, भनेको कान्तिपुरका प्रथम राजा भनेको राजा रत्न मल्ल, अन्तिम राजा भनेको जयप्रकाश मल्ल, अभागी राजा भनेर पनि चिनिन्छ है यिनलाई, अभागी राजा भनेर चिनिन्छ जयप्रकाश मल्ललाई। अनि पाटन प्रथम राजा भनेको रण मल्ल, अन्तिम राजा भनेको तेज नरसिंह मल्ल। ओके, अनि त्यसपछि भातगाउँ भनेको प्रथम राजा राय मल्ल र अन्तिम राजा रणजित मल्ल। समाज सुधारक राजा भनेर जयस्थिति मल्ललाई चिनिन्छ। अनि जग्गालाई चार भागमा बाँडेका थिए यिनले, जयस्थिति मल्लले जग्गालाई चार भागमा बाँडेका थिए। के के हो त? अब्बल, दोयम, सिम, चाहार गरी बाँडेका थिए। समाजलाई 4 वर्ण 36 जातमा बाँडेका मानव न्याय शास्त्र पुस्तक लेखेका कर्नाटक वंशी राजा को थिए? समाज सुधारक राजा जय स्थिति मल्ल थिए। ओके, यसरी भयो।
अनि सेका भनेको छ यहाँ, सेका भनेको ट्रिक हो। कवीन्द्र प्रताप मल्ल अनि 15 भाषाका ज्ञाता थिए है। यिनी कवीन्द्र प्रताप मल्ल के थिए? 15 भाषाका ज्ञाता थिए भने 1727मा रानी पोखरी निर्माण कसले गर्यो? कवीन्द्र प्रताप मल्लले गरेका थिए। ओके, बनाएका थिए। सेका भनेको सेतो मच्छेन्द्रनाथको जात्रा चाहिँ कसले चलाएका थिए त? कवीन्द्र। सेका भनेर सम्झिनु होला, सेतो मच्छिन्द्र, सेका भनेको सेतो मच्छिन्द्र चाहिँ का भनेको कवीन्द्र प्रताप मल्ल भनेर सम्झिनु पर्यो। ओके, जात्रा चलाएका हरिसिद्धिको नाच हेरिरहेको बेला मर्ने राजा पनि को हुन्? कवीन्द्र प्रताप मल्ल नै हुन्। ओके, छालाका मुद्रा चलाउने कार्तिक नाच प्रचलनमा ल्याउने यो चाहिँ 1693मा है, 1693मा पाटनको कृष्ण मन्दिर सिद्धि नरसिंह मल्लले बनाएका थिए। यो सम्झिनु पर्यो, सिद्धि नरसिंह मल्लले पाटनको कृष्ण मन्दिर बनाएका हुन्। ओके, शिखर शैलीको नेपालको ठुलो मन्दिर हो यो, ढुङ्गाले बनेको, बुझ्नुभयो नि, सम्झिनु पर्यो। बौला राजा भने फेरि लक्ष्मी नरसिंह मल्ललाई चिनिन्छ। ओके, त्यसपछि रहेको छ तपाईँहरूको जीवित रहेको विश्वास गरिने राजा भनेको योग नरेन्द्र मल्ल हुन् होइन। अनि यिनको मृत्यु 31 रानी सती गएका थियो। यो नोट डाउन गर्नु होला है साथीहरू। जीवित रहेको विश्वास गरिने राजा योग नरेन्द्र मल्ल र यिनको पालामा चाहिँ 31 रानीहरू चाहिँ के गएका थिए? सती गएका थिए। गाई जात्राको चलन जगत प्रकाश मल्ल र बिस्केट जात्राको चलन जगज्योति मल्लले चलाएका थिए। इन्द्र जात्राको चलन गुणकमान देवले चलाएका थिए। कसले चलाएका थिए? गुणकमान देवले चलाएका थिए। काठमाडौँ बाहिर भनेको डोय राज्य, सिमरौनगढ राज्य, तिरौते राज्य, कर्नाटक वंशी राज्य चाहिँ थिए काठमाडौँ बाहिर। अनि संस्थापक भनेको नान्यदेव थिए, पहिलो कर्नाटक वंशी राजा भनेर पनि चिनिन्छ यिनलाई। अन्तिम राजा भनेको हरि सिंह देव थिए। जम्मा राजा भनेको 7 जना, 229 वर्ष चाहिँ शासन गरेका थिए यिनीहरूले। राजधानी भनेको सिमरौनगढ बारामा रहेको थियो। जम्मा राजा 7 जना अनि 229 वर्ष चाहिँ यिनीहरूले शासन गरेका थिए। खस राज्य भनेको संस्थापक भनेको नागराज, राजधानी भनेको जुम्लाको सिङ्जा। खस राज्यको संस्थापक नागराज भने राजधानी कहाँ थियो? जुम्लाको सिङ्जा थियो। सिङ्जा भनेको नेपाली भाषाको उत्पत्ति भएको ठाउँ हो, सम्झिनु पर्यो। अनि 14औं शताब्दीमा विभाजन भएर कर्णाली प्रदेशमा 2200 राज्य बनेका थिए। 2200मा शक्तिशाली जुम्ला थियो भने 16औं शताब्दीमा पुनः टुक्रिएर गण्डकी प्रदेशमा 2400 राज्य बनेका थिए। शक्तिशाली राजा पाल्पा थियो है यो 2200 राज्यमा भने। मध्यकालका त्रिशक्ति भनेर चाहिँ तिनटालाई चिनिन्छ। पाताल भन्छ जसलाई, पाताल भनेको यो पाल्पा भयो प्रथम होइन, जहाँ चाहिँ रुद्रसेन थिए प्रथम राजा भने अन्तिम राजा चाहिँ पृथ्वीपाल सेन थिए। ओके, यसरी चाहिँ सम्झिनु पर्यो, ठिक छ। अनि त्यसपछि पा त, त भनेको तनहु, अर्को कुन थियो? तनहु थियो। तनहुका प्रथम राजा बिरङ्गी सेन र अन्तिम राजा हरिदत्त सेन थिए होइन। त्यसपछि लमजुङका प्रथम राजा यशोवर्मा शाह, अन्तिम राजा वीरमर्दन शाह। जुम्लाका प्रथम राजा बलिराज र अन्तिम राजा सुभान शाही थिए। यसरी होइन। एकीकरण पूर्व नेपालमा 52 राज्य थिए। कतिवटा थिए? 52 राज्य थिए। तराईका राज्य पूर्वका सेन राज्य होइन, मकवानपुर, विजयपुर, चौदण्डी। प्रथम राजा भनेको लोहान थिए। प्रथम राजा को थिए? कहाँका? मकवानपुर का प्रथम राजा भनेको लोहान थिए भने दिग्बन्धन सेन थिए अन्तिम राजा। यसरी सम्झिनु पर्यो। ओके, अनि शाह वंशका मुस्लिम आक्रमणमा परी भारतबाट भागेका जुन राजाहरू थिए तिनीहरूले चाहिँ नेपालमा शाह वंशको शासन चलाएका थिए। शरणार्थी भई नेपाल प्रवेश गरेका थिए। नेपालका प्रथम भनेको शाह वंशका प्रथम राजा भनेको कुलमण्डल शाह हुन् होइन, अन्तिम राजा भनेको कुलमण्डल खा हुन्। यसरी सम्झिनु पर्यो। अनि गोर्खा राज्यको स्थापना भनेको विक्रम सम्वत 1616 भदौ 25 गते भएको थियो। संस्थापक द्रव्य शाह थिए, अन्तिम भनेको पृथ्वीनारायण शाह थिए होइन। त्यहाँ पहिलो खड्का मगरले शासन गर्दथे। कहाँ? गोर्खामा होइन। अनि 10 जना शाह राजा बनेका थिए। यो खरिदार 2080मा पनि सोधेको थियो होइन। 10 जना कतिजना राजाले शासन गरे भनेर अझ यो क्रमसहित चाहिँ तपाईँहरूले पढ्नुपर्ने हुन्छ। द्रव्य अनि पुरन्दन र छत्रराम अनि डम्बर, कृष्ण, रुद्र, पशु, पृथ्वीपति, नरभूपाल र पृथ्वीनारायण शाह अन्तिम भइ नै हाले। पृथ्वीनारायण शाहका पालामा पाटनमा रहेको भारत मामिला हेर्ने अड्डालाई इलायची कोठी भनिन्थ्यो। बुझ्नुभयो? पृथ्वीनारायण शाहका पालामा पटनामा रहेको भारत मामिला हेर्ने अड्डालाई इलायची कोठा भनिन्छ। ओके, भनिन्थ्यो भनेर सम्झिनु होला। अनि त्यसपछि पृथ्वीनारायण शाहको बारेमा त हामीले नपढ्ने त कुरै भएन हैन, उहाँ त मेजर नै हुनुभयो। 52 वर्षमा मृत्यु भएको थियो भने 52 दिनमा चाहिँ उहाँ राजा बन्नुभएको थियो। ओके, अनि जन्म भनेको 1779 पुस 17 गते भएको थियो। राजा भनेको उहाँ कति गते बन्नुभयो त? 1779 चैत्र 25 गते चाहिँ उहाँ बन्नुभएको थियो। मृत्यु भनेको 1831 माघ 1 मा नुवाकोटको देवीघाटमा भएको थियो। नुवाकोट राज्य 1800मा हार खानुभयो है, 1800मा के अरे आक्रमण गर्नुभएको थियो, पहिलो आक्रमण। अनि 1801 असोज 25 गते चाहिँ फर्स्ट विन भनौँ न, पहिलो पटक चाहिँ नुवाकोटलाई चाहिँ जित्नु भएको थियो। ओके, मकवानपुर 1819 भदौ 9 गते विजय। त्यसपछि किर्तिपुर भनेको 1814मा हार, कालु पाण्डे मारिएका थिए त्यति बेला भने 1821मा सूर्यप्रताप शाहको आँखा फुटेको थियो भने 1822 चैत्र 3 गते चाहिँ विजय भएको थियो। तीनचोटिको आक्रमणमा झन्डै 14 वर्ष 6-8 वर्षपछि पहिलो आक्रमण गरेको 8 वर्षपछि सबैभन्दा शक्तिशाली नै मानिन्थ्यो त्यति बेलाको। सो त्यति बेला चाहिँ किर्तिपुरलाई आक्रमण गरेर जित्नु भएको थियो। र कान्तिपुर भनेको 1825 असोज 13मा इन्द्र जात्राको दिन विजय भएको थियो भने पाटन 1825 असोज 24मा बिना युद्ध, त्यस्तै भातगाउँ 1826 मक्सिर 1मा विजय र राजा प्रताप सिंह शाह 1834 उपर दाङगढी चितवन विजय भएको थियो। कसको नेतृत्वमा? राजा प्रताप सिंह शाहको नेतृत्वमा। ल अहिलेलाई यति गरौँ। अर्को चाहिँ हामीले आधुनिक इतिहास चाहिँ भोलि पढ्नेछौँ। Thank you very much.